नमस्कार, हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। उसो त जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन अनि राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार एलन।
कुनै बेलाको प्रमुख व्यापारिक नाका 2 वर्षदेखि त सुनसान थियो नै। अझ अब त नाका जोड्ने पुलको समेत यो हालत। लार्चा पुलसँगै भत्किएका सपना, प्रकृति पीडित सिन्धुवासीको कथा।
सिन्धुपाल्चोक कुनै बेला आर्थिक हिसाबले सिन्धुपाल्चोकको छुट्टै चर्चा हुन्थ्यो। तातोपानी नाका उत्तरी चीनसँग जोडिएकाले देशको अर्थतन्त्रमा सिन्धुपाल्चोकको हिस्सा फरक थियो। तर अचेल सिन्धुपाल्चोक निराशै निराशाको धर्सा कोरेर बसेको छ। कहिले जुरेको पहिरो, कहिले भूकम्प त फेरि तङ्ग्रिएर उठ्न खोज्दा अनेक विपत्तिले सिन्धुपाल्चोकको नक्सा नै च्यातचुत होला जस्तो छ। गरी खाने कर्मठिला पाखुरीहरू कुनै पनि बेला पहिरोमा बग्न सक्ने खतरा, पुरिन सक्ने पीडा अनि नाका थुनिएकाले जानेको सिपको काम पनि नपाइने अवस्था। यस्तैमा भाँचियो लार्चा पुल। लार्चा र फुङलिङ कट्टी जोड्ने लार्चा पुल भाँचिएको मात्र होइन, कैयौँ सपना पनि भत्किएको छ लार्चा पुलसँगै।
आइतबार राति गएको पहिरोले सिन्धुपाल्चोकको भोटेकोशीमा रहेको लार्चा पुल बगाएको छ। पुल बगेपछि तातोपानी र फुगलिङ कट्टी जोड्ने बाटो पुरै अवरुद्ध भएको छ र स्थानीयलाई निकै शास्ति हुने अवस्थाको सिर्जना भएको छ र त्यही पुलको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। आइतबार राति खसेको भीषण पहिरोले क्षणभरमा यो भोटेकोशी नदीमा रहेको लार्चा पुल भत्काइदियो, जसका कारण फुगलिङकट्टी र तातोपानीको सम्बन्ध विच्छेद भएको छ। लार्चा पुलसँग जोडिएका कैयौँ सपनाहरू भत्किएका छन्। आइतबार दिउँसोसम्म साङ्लो रहेको लार्चा पुल राति नै यसरी भोटेकोशीमा विलय हुन्छ भनेर कल्पनासम्म गरेका थिएनन् लार्चा र फुङलिङकट्टीवासीले। स्थानीयहरू भन्छन्, लार्चा पुल भत्किएपछि हाम्रो बिजोग भयो, अब त जिउनै मुस्किल पर्छ।
बेलुका म त अब गाउँमा बस्ने मान्छे, म सुतिसकेको थिएँ, अरू साथीहरू सुतेका थिएन, गाउँलेहरू। लगभग 8:30 बजीतिरको कुरा हो। त्यतिखेर मेरो छोराहरू सुतेका थिएन। अनि पहिरो भत्केको आवाज सुन्ने बित्तिकै म पनि बिउजेँ। अनि पहिरो निकै ठुलो आवाज आयो। अनि त्यसपछि छोराले एक्कासी त्यहाँ आगो बल्यो, ठुलै पहिरो गयो क्यारे, त्यहाँ त आगै बलेर पहिरो लाग्यो भन्ने कुरो भयो। अनि त्यसपछि मैले चाहिँ के भने ढुङ्गासँग ठोक्या होला भन्ने कुरो गरेँ। पछि हामीलाई त्यति मात्रै थाहा भयो, अरू केही थाहा भएन। फेरि रातको 3 बजीतिर अर्को पहिरो नि गयो, यहीँ वारपारतिर कता गयो, त्यो नि आवाज मात्रै आयो, आज केही भयो कि तल भन्ने चाहिँ शङ्का भइरहेको थियो। अनि बिहान एक्कासी दाईको फोन आयो कि सिधै अब लार्चाको पुल भत्क्यो रे, त्यहाँ गएर हेर के कसो छ वातावरण भन्ने कुरो भयो। त्यसपछि म घरबाट अलिकति वरो टाढा आएर हेर्दाखेरि ठ्याक्क हाम्रो घरको छेउबाट यो पुल देखिन्छ, हेर्दाखेरि पुल भत्किसकेको रहेछ। त्यसपछि तुरन्त मैले ड्रेस लगाएर लगभग आधा घन्टाभित्र त म यहाँ पुगिसकेको थिएँ। यहाँ आएर हेर्दा अरू मान्छेहरू पनि सशस्त्रहरू सबै हेरिरहेको थियो। सशस्त्रहरूलाई नि बिचरा भागाभाग भएछ, त्यहाँ वारीबाट पारी जानु लगभग 10-15 मिनट लाग्छ।
लार्चा पुल छेउमै अस्थायी शिविरमा सशस्त्र प्रहरीको अस्थायी चेकपोस्ट पनि छ। केही समय अघिसम्म लार्चा पुल वारिपारी दुवैतिर प्रहरीले गस्ती गरेको थियो, तर एकाएक पहाड थरथराएपछि प्रहरीको पनि भागाभाग भयो।
अब हामी यहाँ विगत 7-8 महिना जति यहाँ बसिरहेछौँ। अब हामी दुईतिरको पहाड हेर्दाखेरि चाहिँ पहाड झर्ला झर्ला जस्तो लागेर यहाँ नयाँ आउने भाइहरूले चाहिँ जिज्ञासा थियो, अब एकदम यहाँ रिक्स छ कि भन्ने कुरा थियो। तर म चाहिँ पहिलादेखि बसेको भएर खासै यहाँ रिक्स छैन, त्यस्तो छैन भन्ने कुराहरू भइरहेको थियो।
त्यो रात पनि हामी साँझ खाएर यही कुराहरू गर्दै थियौँ। यहाँ पानी नपरेको लगभग त्यतिखेर 3-4 दिन लगभग भइसकेको थियो, हल्का पानी चाहिँ ठुलो थिएन। त्यो रात पनि पानी चाहिँ परेको थिएन। अनि एकैचोटि यो ढुङ्गा खसेको आवाज आयो। हामीलाई चाहिँ अब यहाँ दुईतिरको पहाडबाट हामीलाई चाहिँ लाग्यो पहिला यो भोटेकोशी गाउँपालिका 3 साइडको चाहिँ पहाडबाट ढुङ्गा खसेर हामी चाहिँ यता 4 साइडमा चाहिँ दौडेर आउँदाखेरि त पछि त्यो 4 साइडको चाहिँ बाट चाहिँ धेरै ठुलो यो धुलोहरूको चाहिँ एकदम ठुलै आँधी नै जसरी आइसकेपछि हामीलाई सासै फेर्न नै गाह्रो भयो। त्यसपछि हामी त्यहाँबाट खुकुन्डोलतर्फ हामी चाहिँ दौड्यौँ। पछि त्यसको केही मिनटपछि त एकै मिनट जति त खोला पनि सुसाउन छोड्यो। त्यसपछि हामीलाई चाहिँ अलिकति त्रास जस्तो भयो, अब यो खोला माथिबाट आउँछ कि हामी त भाग्न पनि फेरि तलपट्टि माथि नै पहिरो खसेको पुलपट्टि खसेको भए हामी भाग्न माथि त जानु असम्भव थियो, पुल नै पट्टि खसेको भएर तलतिर जाँदा खोला पनि थुन्नेको, तलतिर जाँदा हामीलाई चाहिँ असहज भएर चाहिँ अब के गर्ने भन्ने एकछिन त्रास जस्तो भयो। पछि हामीले सोच्यौँ अब खोला थुन्ने भए त टाइम लाग्छ भनेर फेरि हामी चाहिँ अब हाम्रो आफ्नो लजिस्टिक हात हतियार गोली गट्ठा त अब छोड्नु भएन, त्यो लिन हामी फर्केर आयौँ। फर्केर आउँदाखेरि फेरि एकछिनपछि खोला सुसायो भनेपछि हामीले बुझ्यौँ अब केही मिनट चाहिँ खोला थुन्निएर खोला फेरि आफसे आफ चलिसकेपछि अब यो खोला हामी तलतिर जाँदा रिस्क हुँदैन भने फेरि हाम्रो हात हतियार गोली गट्ठा लिएर हामी यहाँबाट तलतिर लाग्यौँ। तलतिर यो ड्राइपोर्टमा हामी गएर बस्ने, हामीले चाहिँ तल फेरि त्यो खस्दा खस्दै रिपोर्टिङको सिलसिला पनि भयो। अब
साउने बर्खामा उर्लिरहेको भोटेकोशीले क्षतिग्रस्त पुल केही छिनमै निल्यो। अब त देखिन्छ केवल अवशेष मात्रै। नेपाल चीन जोड्ने तातोपानीको मितेरी पुलभन्दा झन्डै 5 किलोमिटर तल भोटेकोशी नदीमाथि रहेको पुल आइतबार राति चट्टाने ढिस्को खस्दा भाँचिएको हो। तातोपानीवासीको सवारी आवात जावत गर्ने वा पैदल यात्रा गर्ने एकमात्र विकल्प लार्चा पुल थियो। पुलै नरहेपछि तातोपानीवासी गाउँमै थुनिएका छन्। पुल बीचमा ढिस्को बज्रदा तत्कालीन तातोपानी र फुग्लिङकोट गाविस जोड्ने 70 मिटर लामो पुल दुई टुक्रा भएर भोटेकोशीमा खसेको थियो। यो पुल चीन सरकारको सहयोगमा 2038 सालमा बनेको थियो। तातोपानी क्षेत्रमा आइतबार बिहानैदेखि भारी वर्षा भएको थियो। 3 वर्षदेखि लगातार प्राकृतिक विपत्ति खेप्दै आएका तातोपानीवासी लार्चा पुल बगेपछि नाकाबन्दीमा परेका छन्। झिर्पुमा रहेको भोटेकोशी गाउँपालिकाको कार्यालय पुग्न होस् या बाह्रबिसे बजार झर्न यही पुलको सहारा लिनुपर्ने अवस्था थियो। अब लिस्ती र फुग्लिङकट्टे हुँदै तातोपानी पुग्ने दुईवटा पैदल बाटो रहे पनि 5-5 घण्टा पैदल हिँड्नुपर्छ। बर्खामा चारैतिर पहिरो गइरहेकाले बाटोको अवस्था निकै डरलाग्दो छ।
अब हामीलाई चाहिँ समस्या के छ, के भयो भनेपछि अब यो समस्या त अब यो भूकम्प आदिको यता बाटोको चाहिँ समस्याको समस्या नै थियो। यताबाट भिर भत्किएर आउने, उताबाट चाहिँ खोला बाढीले दुःख दियो। र अब त्यो माथि पनि अब अहिले पुल यतिखेर चाहिँ पुलै भत्किएपछि अब उता दुई वडाकै नै मान्छेलाई नै समस्या, उता बिमारी एकातिर, अब यहाँ न हेलीको बन्दोबस्त छ न यहाँ कोही पुलको, यता उता घुम्नु पऱ्यो भने अब तातोपानी पुग्नुलाई चाहिँ यो खोकुन्डोल पुलबाट चाहिँ 2 किलोमिटर उकालो जानुपर्छ। हजुर, 2 किलोमिटर गएपछि 2 किलोमिटर चाहिँ ओह्रालो जानुपर्छ, अनि मात्रै 10 किलो तातोपानी पुग्ने भयो। यो पारी तरेर यो दुङ्डाको भिर यस्तो चाहिँ अब अवश्य यस्तो छ, भिरको ज्यानको माया मारेर अब झुन्डेर खरमा समातेर ओहोर दोहोर गरिरहेको छ। नगई नहुने समस्या त्यस्तो त्यस्तो वातावरण परिरहेको छ।
यसअघि 2 वर्ष अघिको भूकम्पले पहिरो निम्त्याउँदा तातोपानी चट्टानको चेपुवामा परेको थियो। गत वर्ष असार 21 गते तिब्बतमा ताल फुटेर भोटेकोशीमा बाढी आउँदा तातोपानी क्षेत्रमा विनाश निम्त्याएको थियो। लार्चा पुल बगाएको पनि यो दोस्रो पटक हो। भोटेकोशी नदीको यो लार्चा पुल भत्किएपछि तातोपानी जोड्ने नाका पुरै अवरुद्ध भएको छ। दसैँ ताका खुल्ने भनिएको तातोपानी नाका यो पुल भत्किएसँगै तत्कालका लागि त्यो सम्भावना टरेको छ र यो बाटो अवरुद्ध मात्रै होइन, स्थानीयलाई खाद्यान्न लैजान, बिरामीको उपचार गर्न र अन्य अत्यावश्यक सामग्रीको ढुवानी गर्न पनि यो बाटो पूर्ण रूपमा अवरुद्ध भएको छ। यो पुल नबन्ने हो भने वारी र पारीको सम्बन्ध विच्छेद समेत भएको छ। सरकारले यस्तो विषयमा समयमै पहल गरोस्। क्यामेरामा गणेश अधिकारीका साथमा केशवराज जोशी, सिन्धुपाल्चोक।
2038 सालमा बनेको 70 मिटर लामो लार्चा पुलसँगै सिन्धुपाल्चोकमा आइलागेको विपत्तिको पीडा असह्य छ। दशैं ताका तातोपानी नाका खुल्ने सम्भावनामा पनि फेरि पहिरो गएको छ। खाद्यान्न ढुवानी समेत बन्द छ र कोही बिरामी परे हेलिकप्टर बाहेक कुनै विकल्प छैन। प्रसङ्ग बाँकी नै छ, अहिले विश्राम। यस्तो भइसक्यो कि सिन्धुपाल्चोकको पर्याय भएको छ प्राकृतिक विपत्ति। भूकम्पको लगातारको कम्पन, बस्ती बगेर नदी थुनिने खतरा, पहिरोमा बस्ती पुरिने, गाउँ नै हराउने डर, हराएका बगेकाहरूको सामूहिक क्रियाक्रम गरेर कुशको लास बनाएर जलाएर चित्त बुझाउनु पर्ने अवस्था हो। सिन्धुपाल्चोक आर्थिक समृद्धिको ढोका खोलिरहँदा जब विपत्तिको जोर लात्ती उसमाथि बज्रिरह्यो, सुनसान छ सिन्धुपाल्चोक। जहाँ सम्भावनाको ढोका बन्द भयो त्यहाँ प्राण पखेरुको पनि सुरक्षा नभएपछि खण्डहर भूमि बन्दैछ सिन्धुपाल्चोक। गाउँका कैयौँ बस्तीहरू उस्तै छ, कुनै पनि बेला भाँचिन सक्छ पुल, बग्छ बस्ती र हराउँछ मान्छे नै। त्यहाँ कसरी बस्ने? उराठिलो बस्ती बन्दैछ सिन्धुपाल्चोक।
2038 सालमा बनेको 70 मिटर लामो लार्चा पुल भाँचिएसँगै सिन्धुपाल्चोकमा आइलागेको विपत्तिको पीडा शब्दमा वर्णन गर्न कठिन छ। लार्चा पुल भाँचिएपछि तातोपानीपट्टि खाद्यान्न, औषधि र अत्यावश्यक सामग्रीको ढुवानी गर्न मोटर बाटोबाट असम्भव नै भएको छ। कोही बिरामी भइहाले हेलिकप्टरबाट मात्रै ल्याउन सम्भव छ, अन्यथा ज्यानै जाने जोखिम छ। बाँदर लड्ने भिर भएकाले बिरामीलाई भिरको बाटो बोकेर ल्याउन निकै कठिन छ। कहाँबाट आउनुभयो तपाईँ?
यहीँ लार्चाबाट आयो है।
त्यो पुल भत्किएपछि कसरी आउनुभयो त्यो?
माथि माथि धेरै गाह्रो छ तपाईँको आउनलाई, बाटो छैन, पहिरो समात्दै यस्तो झारपात समात्दै आएको।
कति कति समय हिँड्नुभयो?
भनौँ न 6 बजे हिँड्यो, अहिले पुग्यो। अहिले कति बजिरह्यो होला? 8, 3 घन्टा, के अरे 2 घन्टा, 2 घन्टा चाहिँ 8 9, 3 घन्टा।
3-4 घन्टा हिँड्नुभयो। अब त्यहाँ चाहिँ यो पुल भत्किएपछि पुल पारीका मान्छेको भावना कस्तो छ, उनीहरूले के सोचिरहेका छन्?
हेर्नु, म भैरवकुण्ड यो हाइड्रो पावरमा काम गर्छु, म अपरेटर हो होइन, के अरे प्लान्ट अपरेटर हो। अब सबैले दुःखै छ त्यहाँ, खान यो गर्न यताबाट पारबाट सामान जाँदैन, उताबाट छैन। अब सक्न लागिसक्यो 2 दिन 3 दिनमा त अब डाँडा काँडाको मान्छे छ लिएर जाने, धेरै आपत छ।
स्थानीयहरू सरकारले तत्काल वैकल्पिक पुलको व्यवस्था गर्नुपर्ने र सिन्धुपाल्चोकको उत्तरी क्षेत्रलाई भोकमरी लगायत सङ्कटबाट बचाउनु पर्ने बताउँछन्। तत्काल पक्की पुल बनाउन सम्भव नभए पनि अस्थायी खालकै पुल भए पनि निर्माण हुनुपर्ने स्थानीयको माग छ।
अब हेर्नुहोस्, अब नेपाल सरकारले चाहिँ तपाईँको यो जति पनि यो दसैँको टाइमको यो खोल्ने बन्ने कुरा त छोडिदिउँ। अब त्यो माथि हाम्रो सबसे थप चाहिँ के भयो भने यो पुल गइदियो। अब नेपाल सरकारले तपाईँको भनौँ न यो सडक विभागले अहिलेसम्म पनि हामीलाई यो बाटोमा तपाईँको सडक विभागको मान्छेले कुनै पनि काम गरेको छैन। यहाँको तपाईँको स्थानीयवासीहरूलाई यति समस्या छ कि तपाईँको अब अत्याजातीयमा तपाईँ रासन दोकानी गरेर खानुमा यति समस्या छ। हाम्रो यो जुन अहिले भोटेकोशी गाउँपालिकाको पनि प्रतिनिधिहरूको पनि नजर नगएको जस्तो लाग्छ हामीलाई। एउटा जनतामाथि एउटा जनताप्रति तपाईँको अलिकति उहाँले पनि तपाईँको सेवा सुविधा दिउँ भन्ने भावना नभए जस्तो पनि हामी देख्यौँ। तपाईँको आज यति दिन भयो तपाईँ यो बाटो नखोले त्यो अहिलेसम्म कुनै जनप्रतिनिधिलाई तपाईँको यो एउटा सडक विभागले तपाईँ दिनु सकेको छैन। सडक विभागको डोजर आएर तपाईँको डग्लामा बसेको हुन्छ, डग्लामा दिनभरि त्यहाँ सुतेर तास खेलेर बसेको हुन्छ स्टाफहरू। तपाईँ जनता चाहिँ बिचमा त्यत्रो तपाईँको शास्ति व्यवहारिरहेको छ भने त अब दसैँसम्म यो नाका खोल्छ भने त छोडिदिउँ। अब यो पुल एउटा मान्छे अत्याजाति गर्ने एउटा बेली ब्रिज पनि हालिदिए त्यो अब तपाईँको तातोपानी वासीलाई स्थानीयवासीलाई तपाईँ सुविधा पुग्छ जस्तो हामीलाई लाग्छ।
त्यसैमाथि बन्द रहेको तातोपानी नाका खुल्ने सम्भावना अब कम हुँदै गएको छ। चीनसँग जोड्ने सहज मानिएको तातोपानी नाका खुलेपछि दैनिक जनजीवन सहज हुने अपेक्षा समेत स्थानीयले गरेका थिए। सोनाका बन्द हुँदा वर्षेनी अर्बौं रुपैयाँको राजस्व घाटा भएको छ नै। चीन सरकारले निर्माण गरिरहेको सुक्खा बन्दरगाह पनि भोटेकोशीको भेलले बगाउने खतरा बढेको छ।
प्राकृतिक विपत्तिको शिकार सिन्धुपाल्चोकका लागि वर्षेनी अर्बौंको बजेट विनियोजन समेत हुने गरेको छ। तर विस्तृत गुरु योजना बिना बजेट खन्याउँदा बालुवामा पानी पोखे जस्तै भइरहेको छ। जतिखेर पनि आउने सुक्खा पहिरो, बर्खे पहिरोले सिन्धुपाल्चोकवासीको घाउ त बल्झाएको छ नै, बेला बेला बौलाउने भोटेकोशीको भेलले चिरिएको घाउमा नुनचुक छर्ने काम गरेको छ। कतिपय स्थानका लागि वरदान मानिने प्रकृति सिन्धुपाल्चोकका लागि भने अभिशाप बनेर आएको छ। भूकम्प, सुक्खा पहिरो र वर्षायाममा गइरहने पहिरोले सिन्धुपाल्चोकको बाटो, पुल, पुलेसा कैयौँ यस्ता संरचनाहरूलाई प्रकृतिले नामेट पारिदिएको छ। त्यही प्रकृतिको विनाशकारी लीलाले एकपटक फेरि लार्चा पुल भत्काइदिँदा सिन्धुपाल्चोकको पीडामा झन पीडा थपिएको छ। क्यामेरामा गणेश अधिकारीका साथमा केशवराज जोशी, सिन्धुपाल्चोक।
काठमाडौँबाट नजिक भएर पनि विकट, दुर्गम र सुविधाविहीन मात्र होइन, सपनाविहीन भूमि बन्दैछ सिन्धुपाल्चोक प्राकृतिक विपत्तिले। प्रसङ्ग बाँकी नै छ, अहिले विश्राम। चीनसँग जोडिएको जिल्ला त्यति मात्र होइन, राजधानीसँग नजिकको नाका तातोपानी भन्सार रहेको जिल्ला सिन्धुपाल्चोक। तर जोखिमपूर्ण सडकले सिङ्गो जिल्ला मात्र होइन, आर्थिक कारोबार नै तहस नहस भयो। व्यापारीहरू विस्थापित भए र भएकाहरू पनि जिल्ला छाड्ने सोचमा छन्। लगातारको प्राकृतिक विपत्तिले समस्या खेपिरहेका छन्। जहाँ पुग्ला त्यहीँ आगो फुक्ला भन्ने उखान पनि सिन्धुपाल्चोकको हकमा लागू हुन छाडेको छ। कुनै पनि बेला विपत्ति आइलाग्न सक्छ, त्यतिखेर न आगो फुक्ने थलो न आगो फुक्ने पात्र नै सुरक्षित। सिन्धुपाल्चोकमा भएको संरचना पनि ध्वस्त भएर खण्डहर जिल्ला बन्ला भन्ने पीडामा बाँचिरहेको एउटा भूगोलमा सीमित भएको छ सिन्धुपाल्चोक।
प्रकृतिले निरन्तर सिन्धुवासीलाई पीडा दिएको छ। 12 वैशाख 2072 गएको विनाशकारी भूकम्पले सबैभन्दा बढी मानवीय र भौतिक क्षति गरेको थियो सिन्धुपाल्चोकमा। भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि पुनर्निर्माणको कार्यले गति लिन सकेको छैन। वर्षौंको रगत र पसिनाले बनाएका कैयौं घरहरू चर्किएका छन्, मानिसहरू बस्दैनन्, सुनसान देखिन्छन् बस्तीहरू। भूकम्प मात्रै होइन, भोटेकोशी, पहिरो र खहरेले पनि कैयौं घर बग्ने अवस्थामा छन्। मानिसहरूले घर छाडिसकेका छन्। उनीहरूका लागि सिंहदरबारको राहत एकादेशको कथा जस्तै भएको छ। रातको समयमा पहिरो जतिबेला पनि जान सक्ने भएपछि बस्न लायक घरमा पनि गाउँलेहरू बस्दैनन्। कैयौँ बस्तीहरूमा पहिरोको जोखिम कायम छ। जतिबेला पनि बस्ती पहिरो मुनि विलय हुन सक्छन्।
पहिरोले गर्दाखेरि यहाँ अब धेरै मान्छेहरू विस्थापित भइसके। यो एरियाको त 50-60 जना मान्छेहरू, 50-60 घरहरू अब घरै छोडेर विस्थापितै भइसके। यो एरियाको पनि तपाईँको राति बस्दैनन्, पानी पर्न साथ तपाईँको सुरक्षित ठाउँमा जान्छन्। यता हेरिहाल्नुभयो घरको अवस्था यस्तो छ, यो एरियाको मान्छे कोही बस्दैनन् रात परेपछि। बाटो अब पानी आयो कि बाटो बन्द भइहाल्छ, एकदम कठिन छ सर, एकदम बस्नलाई एकदम।
किन बस्दैनन् मान्छेहरू?
यहाँ अब यस्तो छ सर, घर भत्केला जस्तो छ, अनि बाढीले कतिखेर बगाउला जस्तो छ, तलबाट पनि पहिरोले तान्ला जस्तो छ, माथि पुरै आउला जस्तो छ सर। यो डाँडा चर्किया छ सर, देख्नुहुन्छ यो डाँडा, यो पुरै चर्केर आउनु लागेको छ सर। यो एरियाको मान्छे 50-60 घर सब विस्थापित भइसक्यो सर।
त्यसमाथि तातोपानी सडक खण्डको हरिबिजोग छ। सडक विभागले पहिरो गइरहने सडक खण्डको पहिरो पनि समयमै नपन्छ्याइदिँदा जनजीवन थप कष्टकर बनेको छ। स्थानीयहरू सडक विभाग र सरकारले तातोपानी क्षेत्रको सडक व्यवस्थापनमा उदासीनता देखाएको आरोप लगाउँछन्।
यहाँ सरकारको उपस्थिति नै छैन, भएको भए यो हालत हुँदै हुने थिएन। तपाईँहरू देख्न सक्नुहुन्छ कति व्यक्तिहरू चाहिँ यहाँ घरबार विहीन भएर बस्नु परेको छ। माथिदेखि लिएर योभन्दा 7वटा गाउँदेखि लिएर नि यो ठाउँ भाँसेर यहाँ रोडमा भोटेकोशीमा झरिसकेको अवस्था छ। तर सरकारको उपस्थिति चाहिँ एकदम न्यूनभन्दा न्यून छ, यहाँ उपस्थिति नै छैन। र सरकारको उपस्थिति भए पनि सरकारले बजेट खटाएर पनि खटाएर यो जालीहरू लगाएको थियो। यहाँदेखि माथिसम्म करिब करिब त्यस्तै 4-5 ठाउँमा जाली लगाएको थियो। त्यो जाली पनि एकदमै राम्रो तरिकाले लगाएको थिएन।
र सरकारले हेर्नु पर्यो कि आफ्नो बजेट खटाएको ठाउँमा सम्बन्धित व्यक्ति आएर त्यो अनुसारको काम भयो कि भएन भनेर हेरेको भए सायद आज यो अवस्था हुने थिएन होला जस्तो मलाई लाग्छ सर।
त्यसमाथि बनिरहेको सडक खण्डमा काम भयो कि भएन भन्ने प्रभावकारी अनुगमनसम्म छैन। सरकारी काम कहिले जाला घाम भन्ने उखान जस्तै छ सडक विभागका कर्मचारीको काम कारबाही। राज्यले सिन्धुपाल्चोकको उत्तरी क्षेत्रका लागि विस्तृत गुरु योजना नबनाउने हो भने दीर्घकालमा सिन्धुपाल्चोकको भौगोलिक नक्सा नै परिवर्तन नहोला भन्न सकिन्न। पहिरो, खहरे खोला र भोटेकोशीको उर्लदो भेललाई व्यवस्थापन गर्न नसक्ने हो भने थप सङ्कट निम्तिन सक्छ सिन्धुपाल्चोकमा। राजधानीसँग नजिकको नाका तातोपानी भन्सार रहेको सिन्धुपाल्चोकवासीहरू लगातार प्राकृतिक विपत्तिको सामना गरिरहेका छन्। राज्यले यस विषयमा गम्भीर कदम चाल्नुपर्ने स्थानीय जनप्रतिनिधिको माग छ।
खास गरी भन्ने हो भने तपाईँको राज्यले यहाँ जुन नाका खोल्नुपर्ने कुरामा राज्यको यहाँ ध्यान पुगे जस्तो लाग्दैन मलाई। र अहिले बर्खाको बेलामा जुन तरिकाले अहिले तपाईँले देखिरहनु भएको छ, लार्चाको जुन पुल जुन तरिकाले भत्किएको छ, यस्तो बाढी पहिरो धेरै ठाउँमा आएको छ। यो अहिले यहाँ हेर्दाखेरि हुन्छ तपाईँको यो जो डाक्लाङको जुन यो कन्डिसन छ हिजोको दिनमा थिएन। यसमा राज्यले अलि राम्रोसँगले ध्यान नदिएको कारणले, उनीहरूको लापरवाहीको कारणले गर्दाखेरि आज यहाँको जनताले यस्तो अप्ठ्यारो बेहोर्नु परेको छ कि बिरामी हुँदाखेरि पनि बाटोको कारणले गर्दाखेरि कोही मृत्यु हुने समस्या भएको छ, कसैको सुत्केरी हुँदाखेरि बच्चा नजन्मिँदाखेरि मृत्यु हुने अवस्था छ। यहाँबाट लगेर जाँदाखेरि, हिँडाएर लगेर जाँदाखेरि उनीहरूलाई उपचार नपुग्ने कन्डिसन भएकोले गर्दा राज्यले यो नाकालाई र यो बाटोलाई अलिक ध्यान नदिएको जस्तो लाग्छ मलाई।
एकातिर लार्चा पुल भाँचिएको पीडा, त्यसमाथि निरन्तर प्राकृतिक प्रहारले सिन्धुपाल्चोकको विकासमा ठूलो झट्का लागेको छ। राज्यले अल्पकालीन र दीर्घकालीन योजना बनाएर युद्ध स्तरमा विकास र निकास दुवै खोज्न जरुरी छ। क्यामेरामा गणेश अधिकारीका साथमा केशवराज जोशी, सिन्धुपाल्चोक।
स्वस्थानीमा भनिए जस्तै हजार जिब्रा भएको शेषनागले पनि बखान गरेर साध्य नलाग्ने पीडाको पोको बोकेर बसेको छ। सिन्धुपाल्चोक भएको पूर्वाधार बगेको छ, पुरिएको छ, मानव संस्कृतिमै प्रहार भइरहेको छ। सिन्धुपाल्चोक पुगेर फर्किएका क्यामेरा पर्सन गणेश अधिकारी र सहकर्मी केशवराज जोशीलाई धन्यवाद। जनबस्ती जाने गोरेटो र फर्कने बाटो दोबाटो हो बाइलाइन, अर्थात् जिम्मेवार पत्रकारिता। यति आजलाई नमस्कार।